पाएन। 2072देखि 76सम्म निर्वाचित भएर पनि त्यो पुरै राजनीतिक हस्तक्षेपले गर्दाखेरि नेपाली क्रिकेट धराशायी भयो र सबैले लास्ट वास्तवमा सम्झे अब नेपाली क्रिकेटलाई झगडा गरेर अगाडि बढ्दैन, नेपाली क्रिकेट खतमै भयो होइन भनेपछि 76मा फेरि चाहिँ इन्डिपेन्डेन्ट आइसिसीको रोहरमा इलेक्सन भएपछि म जितेको थिएँ र मैले काम गर्न पाएँ 2 वर्ष। हेर्नुहोस्, लुकाउनु पर्ने के छ, पहिलो 2 वर्ष कन्ट्रोल फन्डिङ can चाहिँ एकदमै चाहिँ निलम्बन भएपछि पुरै उसको व्यवस्थापन गर्ने, पेपरहरू मिलाउने, अडिटदेखि लिएर र कोरोनाको जो आयो नि त दुईवटा वेभ, खतरनाक वेभ, कोरोनाले गर्दाखेरि कुनै एक्टिभिटी हुन सकेन। जस्तै क्रिकेटलाई चाहिँ अध्यक्ष छु या क्रिकेटका पदाधिकारी छु दिन काट्ने हिसाबले भयो। र त्यसपछिको 2 वर्ष काम गरेको हो र रिजल्ट पनि यहाँले देख्नुभयो होइन, भनिसक्यो नि। वर्ल्ड कपमा पुर्यायौँ, अन्डर 19 वर्ल्ड कपमा पुर्यायौँ, एसिया कपमा पुर्यायौँ, इन्डियासँग खेल्यौँ, पाकिस्तानसँग खेल्यौँ। मैले भन्न खोजेको उपलब्धि चाहिँ पछिल्लो 3.5 वर्ष, 3 वर्ष नेपाली क्रिकेटमा उपलब्धि भएको छ। र राजनीति त के हो भने हस्तक्षेप हो, क्रिकेटै भनेको संसारभरि यस्तै रहेछ कि होइन। सबैको चासो राम्रो काम गर्यो भने सबैको त्यो ठाउँमा पुग्ने होइन, काम नगरिकन त्यो ठाउँमा स्थापित हुने चासो बढ्दो रहेछ कि। त्यस कारण मान्छेको मन हो, क्रिकेट सङ्घमा अध्यक्षको नाम पनि छ, सचिवको नाम पनि छ, राम्रो भइरहेछ, त्यहाँ सबै कुरा भइरहेछ, मैले पनि त्यो ठाउँमा हुन पाए हुन्थ्यो भन्ने सबैको चाहना। काम गरेर गर्छु भन्ने मान्छेलाई त कुनै रुकावट छैन, तलबाट आउने हो। मेरो पनि लामो सङ्घर्ष मलाई थाहा छ। झन्डै अब 25 वर्ष त म नेपाल क्रिकेटको बोर्डमा छु र 20 वर्षदेखि एकल सङ्घर्ष गरेर, एकल भनेको लिडरसिप मैले गरेँ एउटा, त्यहाँ गलतका विरुद्ध सङ्घर्ष गरेर अहिलेसम्म यहाँ पुगेको कारणले यो सामान्य लाग्छ राजनीतिक कुरा। खेलाडी छनौटको कुरामा मलाई लाग्दैन अब राजनीतिक हस्तक्षेप या कसैको दबाब प्रेसरमा नेपाल क्रिकेट सङ्घ तल पर्छ। अन्याय कसैलाई हुन दिनुहुन्न। राम्रो खेलाडीलाई चाहिँ अन्याय गर्यो भने त्यो सबैलाई पाप लाग्छ होइन। पछिल्लो समय धेरै लामो समयपछि मैले बन्दरपुरमा यो मिडियासँग प्रत्यक्ष भेटघाट चाहिँ गर्न चाहिँ पाएको छैन। प्रत्यक्ष रूपमा भेट भइराखे पनि यसरी आधिकारिक रूपमै पहिलोपटक क्षेत्र नम्बर 6 बैतडी 2061 साल भाद्र 26 गते क्यानको डिसिजनले नेपालमा अब 6वटा क्रिकेट टिम हुने भयो भनेर निर्णय गरेको थियो क्यानको बोर्डले। बैतडी चाहिँ मान्यता प्राप्त जिल्ला भएको हुनाले त्यसको नामले त्यहाँ जिल्लाको या ठाउँको नामले खेलिने चलन थियो। र त्यसपछि मैले त्यो बेलादेखि म 2061 सालपछि निरन्तर रूपमा सुदूरपश्चिमको अध्यक्ष झन्डै 10 वर्ष चाहिँ सुदूरपश्चिम क्रिकेटको अध्यक्ष भएर मैले काम गर्ने अवसर पाएँ। हामीलाई क्यानको म त्यो बिचमा सदस्य, बोर्ड सदस्य या उपाध्यक्ष पनि क्यानको भूमिकामा थिएँ। तर र सुदूरपश्चिम नेपाली क्रिकेटको मूल धारमा नेपाली क्रिकेट जोडिएको पनि झन्डै 20 वर्ष भयो। त्यसपछि मात्रै सुदूरपश्चिमले नेपाली क्रिकेटमा चाहिँ भनौँ न प्रत्यक्ष आफ्नो सहभागिता, दबदबा या आफ्नो देखिने गरी सहभागिता चाहिँ बढ्यो। किनभने त्योभन्दा अगाडिका हरेक प्रतियोगितामा सुदूरपश्चिमबाट हार्डली 3जनाले मात्रै, सबै उमेर समूह र सिनियर गरेर जम्मा 3जनाले मात्रै क्रिकेट खेल्न पाएको थियो 2061 साल पहिला। अन्डर 17मा यही जिल्लाको एकजना भाइ धनबहादुर छेत्री, हामी दान भन्थ्यौँ होइन, उहाँले अन्डर 17 खेलेको थियो। अन्डर 19 चाहिँ प्रेम चौधरी कैलालीबाट उहाँको प्रतियोगिता थियो, अन्डर 19 खेलेको र नेपाली राष्ट्रिय टिममा धीरेन्द्र बहादुर चौधरी बैतडीको प्रतियोगिता गर्नुहुन्थ्यो। 3जनाभन्दा चौथो मान्छे थिएन। तर त्यसपछि 61 साल क्षेत्र छुट्टिएपछि निरन्तर रूपमा 16-16 जनाले हरेक लेभलमा खेल्न पाए कि 14जनाले, र खेल्ने अवसर त्यो चाहिँ नेपाल क्रिकेट सङ्घले जुटाइदियो होइन। र त्यसबाट सुदूरपश्चिममा अहिले अब हाराहारी 100 इन्टरनेसनल प्लेयर, हाराहारी 100जना जति यो बिचमा भनौँ सबै महिलाको अन्डर 19को, अन्डर 19 गर्ल्सहरूको, अन्डर 16को सबैले नेपाली टिमको पनि कुरा गर्ने भनेपछि 100 जति प्लेयरहरू चाहिँ ले चाहिँ नेपाल क्रिकेटलाई योगदान गरेको छ। त्यो भनेको अवसर जुट्नुपर्ने रहेछ कि क्षेत्रै थिएन, टिमै थिएन भने बाजुराबाट कहाँबाट खेलाडी निस्कने त? बाजुरा जिल्लाको सहभागिता नेपाल क्रिकेटमा छँदै छैन, तर बाजुराको क्रिकेट खेलाडीले कहाँनिर कन्ट्रिब्युसन गर्ने? त्यस्तो अवस्था पहिले थियो। भने पहिला सहभागिता ठुलो कुरा रहेछ। त्यसका लागि म आफूलाई पनि मैले त्यो गर्न पाएकोमा म आफै भित्री मनबाट मलाई चाहिँ आत्मसन्तुष्टि हुन्छ कि त्यो गर्न पाएकोमा, अवसर दिन पाएकोमा। बाँकी गर्ने कुराहरू, प्लेयरहरूले खेल्ने कुराहरू, प्लेयरहरूले देखाउने कुराहरू उनीहरूको भर मेहनतमा भर पर्ने हो, तर अवसरै नदिने कुरा कहाँबाट हुन्छ कुन चाहिँ भन्ने कुरा। यो कुराले गर्दाखेरि निकै चर्चामा पनि 60 र 70को दशकमा सुदूरपश्चिमले अलिकति 60को दशकमा धेरै राम्रो प्रदर्शन पनि गर्यो। र पछिल्लो समय यहाँहरूलाई थाहा छ नेपाल क्रिकेट सङ्घमा एक खालको विवाद भयो झन्डै 6 वर्ष पहिला। एउटा निर्वाचित कार्य समितिलाई गभर्मेन्टले काम गर्न दिएन। काम गर्न नदिएपछि प्यारलल समिति या दोस्रो समिति बनायो। अब त्यो तत्कालीन परिवेशलाई म कोट्याउँदैन र आइसिसीले यसलाई मन पराएन। डेमोक्रेसीमा विश्वास गर्ने आइसिसी, अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल भनेको फुल्ली डेमोक्रेट संस्था भएको हुनाले निर्वाचित बडीलाई काम गर्न दे, अन्यथा निलम्बन भोग भनेपछि सरकारले पनि त्यो बेला विथड्र गरेन होइन। हामीले पनि अब निर्वाचित भएका मान्छेले पनि जे होस् क्रिकेट बिग्रिन्छ छोडिदिउँ भन्ने खालको निर्णय गर्न सकेन। मैले त गरे पनि थिएँ छोडिदिन्छु भन्ने, तर देशभरिको साथीहरूले किन छोड्ने, तपाईँहरू निर्वाचित भएको 80% भोट ल्याएको मान्छेले छोड्न कहाँ बस्छ भनेर झन् मलाई अटेक भएपछि मैले पनि ल जे गर्छ गर्छ भने आइसिसीले लास्टमा नेपाली क्रिकेटलाई चाहिँ टेकओभर गरेर निलम्बन गरेको अवस्था र त्यसपछि सरकार ब्याकफुटमा आयो। हामीसँग छलफल गर्यो, एउटा निर्णय गरेर फेरि 2076 सालमा सबैको साझा इन्डिपेन्डेन्ट एउटा चाहिँ इलेक्सन भएपछि मलाई लाग्छ पहिलो 2 वर्ष त 2076को 2 वर्ष त एकदम जटिल थियो नेपाली क्रिकेटको लागि, एकदमै चाहिँ कन्ट्रोल फन्डिङ पुरै ऋणमा डुबेको नेपाली क्रिकेट होइन। तर पछिल्लो 2 वर्ष 2000 के अरे 79 र 80, 2079 र 80 2 वर्ष नेपाली क्रिकेटले चाहिँ अलिकति प्रगति गर्न सुरु गर्यो। आइसिसीले पत्यायो। हामीले चाहिँ पहिलोपटक नेपाली क्रिकेटले हामीले सपना हो नि त एसिया कप खेल्न पाउने, पहिलोपटक इन्डिया र पाकिस्तानसँग वान डे त्यो पनि होइन खेल्न पायौँ होइन। विश्वकपमा फेरि हामीले चाहिँ 10 वर्षपछि त्यही बेला क्वालिफाई गर्यौँ। त्यो अवसर दियो आइसिसीले, त्यो ठुलो प्रतियोगिता world cup qualify, Asia qualify नेपालमा आयोजना गर्ने मौका दियो। अन्डर 19 फेरि 8 वर्षपछि, फेरि 8 वर्ष पहिला गुमेको अन्डर 19 फेरि 8 वर्षपछि त्यो चाहिँ रिटेन गर्यो। आज होइन 2 वर्ष पहिलेको कुरा गर्दैछु म। र त्यति मात्रै होइन, आइसिसीले निर्णय गरेर नेपालमा अन्डर 19 गर्ल्सको वर्ल्ड कप गर्न नेपाल सक्षम हुन्छ भनेर झन्डै 2.5 वर्ष अगाडि निर्णय गरेर नेपालको जिम्मा दिएको छ। र यो बिचमा नेपालको प्रदर्शन पनि त्यति नराम्रो थिएन। हामी one day world cup qualifier खेल्यौँ, T20 world कपै खेल्यौँ, अन्डर 19 वर्ल्ड कप फेरि रिटेन गऱ्यौँ, under 19 girls world cup Asia cup पनि खेल्यौँ, के अरे विश्वकप पनि खेल्यौँ र 2027का लागि हामी अटोमेटिकली क्वालिफाई पनि अन्डर 19 गर्ल्समा क्वालिफाई भयौँ। एसिया कप खेल्यौँ पहिलो के अरे फेरि एसिया कप इन्डियासँग खेल्यौँ, पाकिस्तानसँग खेल्यौँ, एसिया कप केटीहरू गर्ल्सहरू एसिया कप फेरि लास्ट इयर हामीले खेल्यौँ, यो वर्ष फेरि खेल्दैछौँ एसिया कप फेरि। तर मैले भन्नु यो पछिल्लो 2 वर्ष चाहिँ नेपाली क्रिकेटको एक खालको चाहिँ वर्ल्ड विश्वकपमा जुन खालको प्रदर्शन भयो, हामीले खेल्यौँ अब अमेरिका र वेस्ट इन्डिजमा, साउथ अफ्रिका या बङ्गलादेशको म्याच चाहिँ भनौँ न एउटा उत्कृष्ट म्याचहरूमध्ये थियो, हार जित आफ्नो ठाउँमा होला, तर त्यसले चाहिँ संसारभरि नेपाली क्रिकेटको लेभल माथि छ है भन्ने, संसारको झन्डै 110वटा देश छ कि क्रिकेट खेल्ने, टेस्ट प्लेइङ कन्ट्री गरेर अहिले आइसिसीको मेम्बर 110वटा छ, 98 चाहिँ हामी जस्तै भनौँ न, हामी फेरि त्यसको 98 भित्र पनि हामी टप 10मा पर्छौँ, बाँकी चाहिँ 12वटा टेस्ट प्लेइङ कन्ट्रीहरू। त्यो छवि चाहिँ नेपाली क्रिकेटको अहिले पछिल्लो समय बनेको छ। र घरेलु टुर्नामेन्टमा लास्ट इयर एनपिएल जुन चाहिँ सक्सेसफुल्ली सम्पन्न गऱ्यौँ आफ्नै, र एनपिएल एउटा क्रिकेट मात्रै भएन, उत्सव पनि भयो। हरेक नेपालीलाई चाहिँ नेपाली क्रिकेट चाहिँ हाम्रो हो, क्रिकेट चाहिँ हाम्रो हो भने हरेक नेपालीलाई वर्ल्ड कपमा साउथ अफ्रिका र के अरे भनौँ ड्यालसमा भएको नेदरल्यान्ड विरुद्धको म्याच, साउथ अफ्रिका र बङ्गलादेशको म्याच पछि चाहिँ हरेक युवाहरूको चासो बढ्यो। एनपिएल पछि चाहिँ क्रिकेट चाहिँ हो हाम्रो हो, सरकारको ध्यान होइन, राजनीतिक दल, सबै राजनीतिक दल नयाँ पुराना होइन, सबै राजनीतिक दलले चाहिँ क्रिकेटलाई चाहिँ अब इग्नोर गरेर जान सकिँदैन भन्ने खालको एउटा वातावरण बनेको छ। र त्यही अनुरूप पछिल्लो समय पूर्वाधारमा सरकारको ध्यान गएको छ। यहाँले हेर्नुभयो खेलाडीको लागि त अब खासै गरेको छैन, हामी प्रयास गर्छौँ, किनभने खेलाडीको मर्म बुझ्ने मान्छे अहिले पनि सरकारमा छैन कि खेलाडीकोलाई चाहिँ व्यवस्थित गर्ने, जीविकोपार्जन गर्ने, भविष्य खेलाडीको सुनिश्चित गर्नका लागि त्यस्तो बुझेको मान्छे गभर्मेन्टमा अहिले पनि कोही छ जस्तो लाग्दैन होइन। त्यो भन्दा त फेरि सरकारकै विरोध गरेको जस्तो हुन्छ। तर पूर्वाधारको सवालमा सरकार सिरियस चाहिँ छ। पूर्वाधारको सवालमा विभिन्न, त्यो पनि सरकार आफै सिरियस भएको होइन कि यहाँ मिडियाको प्रेसर कि यहाँहरूले पनि होइन प्रेसर, पब्लिक क्रिकेट फ्यानहरूले यस्तो प्रेसर दिएको छ गभर्मेन्टलाई कि अब त्यसबाट भाग्न सक्दैन।
त्यस कारण टियु मैदान चाहिँ स्मुथली बनेको छ। अनि अन्य मैदानहरू पनि विराटनगरलाई चाहिँ होइन राष्ट्रिय गौरवमा हालेको छ। मूलपानीमा पनि काम चाहिँ तेज भइराखेको छ। चितवनमा चाहिँ रेणु दाहालजीले होइन एकदमै चाहिँ आफैले चाहिँ अग्रसर भएर त्यसलाई चाहिँ अगाडि बढाएको छ। लगायत भैरवामा हामी क्यानले आफैले गरेर त्यसलाई चाहिँ भनौँ न एउटा इन्टरनेसनल भेन्यूको रूपमा डेभलप गरेका छौँ। पछिल्लो समय अस्ट्रेलियन विनोद कुँवरजी एनआरएन हुनुहुन्छ, उहाँले आफ्नो लगानीमा तिलोत्तमामा चाहिँ फ्लड लाइट सहितको स्टेडियम तयार गरिसक्नु भएको छ। त्यो पनि एउटा ठुलो उपलब्धि हो। निजी क्षेत्र आफै क्रिकेटमा चाहिँ स्टेडियम बनाउन आएको छ। लमहीमा पनि कुरा एउटा स्टेडियम नेपालको सबैभन्दा धेरै लगानी भएको, सरकारी लगानी भएको स्टेडियम कहाँ हो? लमही नगर विकासको छ। त्यो अल्पत्र थियो, त्यसलाई चाहिँ क्यान माथि ल्याउने प्रयास भइरहेको छ, प्रधानमन्त्री पनि राखेका छौँ। र थाप्लाको कुरा पनि अब सुदूरपश्चिममा थाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान, यसको डिपिआर बनेर मलाई लाग्छ एउटा विकास समिति छ सरकारले बनाएको, र सरकारी काम चाहिँ अलिकति स्लो चाहिँ हुन्छ, तर भारत सरकार चाहिँ जीवन एम्बेसीमा पनि कुरा मिटिङ भइरहेको हुन्छ हाम्रो पनि। इन्डियन गभर्मेन्ट चाहिँ यसको लागि फुल्ली सकारात्मक छ, टाइम लागे पनि थाप्ला बन्छ भन्ने विश्वस्त छु। तर अब एउटा दुःखको कुरा के हो भनेपछि यो देशलाई क्रिकेटमा सबैभन्दा जिल्लाको हिसाबले बढी कन्ट्रिब्युसन गर्ने जिल्लागत रूपमा कञ्चनपुर जिल्ला, यो लुकाउनु पर्ने छैन। हरेक लेभलमा सबैभन्दा बढी कन्ट्रिब्युसन भनौँ न, सर्भिस डेलिभरी भन्छ, खेलाडी उत्पादन गर्ने र यो देशलाई कन्ट्रिब्युट गर्ने जिल्ला कञ्चनपुर। यहाँ चाहिँ कुनै खालको भनौँ न खेल मैदान छैन, या राजनीतिक दलहरूको इच्छा शक्ति छैन, या जनप्रतिनिधिहरूले चाहिँ साहस गर्नुभएको छैन। किनभने जहिले पनि पूर्वाधारको कुरामा आइसिसीको स्पष्ट निर्देशन छ, पूर्वाधारमा उसले एक पैसा पनि खर्च गर्दैन। उसले दिने फन्ड भनेको हाम्रो क्रिकेट डेभलपमेन्ट, एक्टिभिटी डेभलपमेन्ट हो, क्रिकेटको ट्रेनिङ, कोचेस या टुर्नामेन्टहरू होइन, अन्य पिच बनाउनमा, इक्विपमेन्टमा होइन चाहिँ खर्च हुन्छ। ग्राउन्डै बनाउनमा आइसिसीको अथोरिटी छैन कहीँ पनि संसारभरि, जसको सरकारले नै क्रिकेटको पूर्वाधार बनाइदिन्न त्यहाँ क्रिकेट कसरी डेभलपमेन्ट हुन्छ भने सोझो क्वेसन हुन्छ। त्यस कारणले कञ्चनपुरमा चाहिँ हुनुपर्छ भनेर पछिल्लो समय पनि मैले आफ्नो हिसाबले लबिङ गरेँ, नेताहरूसँग पनि कुरा गरेँ, सबैसँग कुरा गर्दाखेरि हुन्छ सबैले भन्छ, तर यहाँ भएको कबडहरू ग्राउन्डहरूको पनि दुर्दशा छ होइन, दुर्दशा चाहिँ एकदमै दुःखलाग्दो कुरा। मैले भने नि त एक लाइनमा यो देशको क्रिकेटलाई सबैभन्दा एज ए प्लेयरको हिसाबले कन्ट्रिब्युट गर्ने जिल्ला पूर्वाधारमा सबैभन्दा पछाडि छ कि क्षेत्रीय प्रतियोगिताहरू सधैँ बैतडी भइरहेको छन् जस्तो छ भनौँ न, त्यहाँ त ग्राउन्ड नै छैन, बैतडी क्षेत्रीय प्रतियोगिताहरू गर्नुपर्ने बाध्यता बैतडीमा छ। किन भनेपछि यहाँ चाहिँ त्यस्तो खालको अब साथीहरूले चाहिँ खेलकुद परिषदले एउटा जिम्मा पनि दिएको छैन। हामी पटक पटक कुरा गऱ्यौँ राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ अनि जिल्ला खेलकुदलाई कमसेकम त्यो कुनै जिम्मा चाहिँ हामीलाई चाहिँ स्पेसली लिखित रूपमा दियो भनेदेखि त्यसलाई हामी अगाडि बढाउँछौँ भने त्यो हुन सकेको छैन। बाँकी अब नेपाली क्रिकेट लागेको चाहिँ यहाँले मूल्याङ्कन गरिराख्नु भयो होला। केही समय 1983मा इन्डिया जसरी वर्ल्ड कप जित्दाखेरि इन्डियामा जुन खालको क्रिकेटको क्रेज र लोकप्रियता थियो, ठ्याक्कै त्यसको हामी 40 वर्ष कान्छो भयो जस्तो लाग्छ होइन। अहिले चाहिँ नेपालमा क्रिकेटको चाहिँ युवाहरूमा हरेक युवाहरू 7 वर्ष 8 वर्षदेखिको माथि युवाहरूले क्रिकेट क्रिकेट भन्छ, त्यसमध्येको होइन 40-45 लाख युवाहरूमध्ये 1% मात्रै क्रिकेटमा एडमिनिस्ट्रेटर बन्ने हो या क्रिकेटको खेलाडी बन्ने हो, कोच बन्ने हो, अर्को बन्ने हो भनेपछि मलाई लाग्छ भविष्यमा 5, 7, 10 यो लगानी भनेको आजको लगानी भनेको 5 वर्षपछि 10 वर्षपछि देखिने हो नि त। नेपाली क्रिकेट चाहिँ अगाडि बढ्छ भन्ने कुरामा विश्वस्त छु र त्यसको नेतृत्व खास गरी मलाई दोस्रो पटक निर्विरोध बनायो अध्यक्ष, र सुदूरपश्चिमको मलाई सबैको सहयोग र देशभरिले पनि निर्विरोध बनाएको हुनाले सबैको सहयोगले यसको नेतृत्व गरेको हुनाले म पनि आफूमा खुसी छु। खास गरेर सुदूरपश्चिम लगायत कञ्चनपुरका साथीहरूले धेरै होइन 2 दशकदेखि नेपाली क्रिकेटलाई चाहिँ र मलाई समेत